नमस्ते आदरणीय विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुलाई एडोब इनडिजाइनमा कसरी नेपालीमा पेज नम्बर दिने भन्ने तरिका देखाउन गइरहेको छु। सबभन्दा पहिला तपाईको कम्प्युटरमा एडोब इनडिजाइन भएको हुनुपर्दछ। यदि भएन भने सफ्टवेयरलाई तपाईले राख्नुपर्ने हुन्छ। तपाईको कम्प्युटरमा सफ्टवेयर राखिसकेपछि तपाईले यहाँनिर विन्डोजको झन्डामा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यस्तै एडोब इनडिजाइन भन्ने ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। यो भर्जन अनुसार फरक फरक हुन सक्छ। जुन भर्जन भए तापनि तपाईले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। अर्को तरिका Win plus R थिचेर इनडिजाइन टाइप गर्न सक्नुहुन्छ। जस्तै INDESIGN InDesign अनि ओके गर्न सक्नुहुन्छ। यदि तपाईलाई यसो गर्न अप्ठ्यारो भयो भने, गाह्रो भयो भने विन्डोको झन्डामा क्लिक गर्न सक्नुहुन्छ, अलमा क्लिक गर्न सक्नुहुन्छ अनि यो प्रोग्राम बारमा गएर तपाईले एडोब इनडिजाइन भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। यसरी पेज डिस्प्ले गरिसकेपछि Ctrl plus N थिचेर तपाईले पेज निकाल्न सक्नुहुन्छ अथवा फाइलमा गएर न्यूमा क्लिक गर्न सक्नुहुन्छ र डकुमेन्ट यहाँ पनि Ctrl plus N देखाइएको छ, क्लिक गर्न सक्नुहुन्छ। अब तपाईको आवश्यक अनुसारको पेज नम्बर यहाँ दिन सक्नुहुन्छ, कति पेज चाहिन्छ। जस्तै अहिलेको निम्ति मैले 150 पेज दिएँ। यहाँ ओरिएन्टेसन भन्नेलाई छान्नुपर्ने हुन्छ। पेजलाई तेर्सोबाट प्रिन्ट गर्ने हो भने ल्यान्डस्केपमा, ठाडोबाट प्रिन्ट गर्ने हो भने पोर्ट्रेटमा क्लिक गर्नुपर्ने हुन्छ। यति भइसके पछाडि तपाईको काममा कुन साइजको प्रिन्ट पेपर राख्ने भन्ने कुरामा तपाई कन्फर्म हुनुपर्ने हुन्छ। यहाँबाट तपाईले पेज नम्बर छान्न सक्नुहुन्छ। त्योभन्दा फरक खालका नम्बर साइज, पेपर साइज चाहिएमा वाइट र हाइटबाट तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। अहिलेको निम्ति एक्जाम्पल स्वरूप पेज साइज A4 size छ। अब यहाँनिर क्लिक ओकेमा क्लिक गर्छु, पेज आयो। तपाईको नयाँ पेज डिस्प्ले भइसकेपछि F12 लाई तपाईले थिच्न सक्नुहुन्छ। F12, F12, F12 ए मास्टरको लागि तपाईले F12 थिच्न सक्नुहुन्छ। अब तपाईले ए मास्टरमा डबल क्लिक गर्न सक्नुहुन्छ। ए मास्टरमा डबल क्लिक गरिसकेपछि तपाईले यहाँनिर टाइप टुलमा गएर पेजभित्र लेफ्ट माउसको सहयोगबाट ड्र्याग गर्न सक्नुहुन्छ अनि यहाँनिर जुन टाइम न्यू रोमन भन्ने अप्सन बारमा तपाई जान सक्नुहुन्छ। उक्त अप्सन बारमा तपाईलाई कुन फोनबाट नेपाली फोन्टमा नम्बर दिने भन्ने कुरा तपाईलाई कन्फर्म हुनुपर्छ। अहिलेको लागि मैले फोन्टासी हिमाली भन्ने फोन्टलाई छाने, फोन्टासी हिमाली आयो। अब यहाँनिर तपाईले क्लिक गर्न सक्नुहुन्छ टाइप टुलमा। टाइप टुलमा क्लिक गरेर यहाँ ड्र्याग गर्न सक्नुहुन्छ। त्यसपछि Ctrl plus Shift plus Alt plus N थिच्न सक्नुहुन्छ। Ctrl plus Shift plus Alt plus N, Ctrl plus Shift plus Alt plus N थिच्न सक्नुहुन्छ। तपाईको पेजमा पेज नम्बर डिस्प्ले भइसक्यो। यसलाई थोरै ठुलो गर्न सक्नुहुन्छ। तपाईले आफ्नो आवश्यक अनुसार ठुलो गर्न सक्नुहुन्छ। जस्तै अहिले यसको साइज 12 फिटी छ, यहाँबाट थोरै ठुलो गर्न सक्नुहुन्छ। अहिले ठुलो भयो। यसमा तपाई आफ्नो पेजमा कुनै एउटा डिजाइन बनाएर अझ आफ्नो पेज नम्बरलाई पृथक खालको, फरक खालको बनाउन चाहनुहुन्छ भने यहाँनिर गएर कुनै एउटा सेप छान्न सक्नुहुन्छ। अहिलेको लागि मैले एलिप्स टुल छाने अनि एउटा मैले सर्कल जस्तो यहाँनिर ताने। उक्त सर्कलमा मैले F6 थिचेर मलाई मनपर्ने रङ मैले यहाँबाट ल्याएँ। उक्त रङलाई म यहाँनिर लान्छु। यहाँनिर यसलाई पछाडि लानको लागि राइट माउस क्लिक गरेर एरेन्जमा गएर सेन्ड टु ब्याक क्लिक गर्न सक्नुहुन्छ। अब तपाईको यहाँनिर पेजमा क आएको छ। यो क र सेभलाई दुवैलाई सेलेक्ट गरेर राइट माउस क्लिक गरेर ग्रुपमा क्लिक गर्न सक्नुहुन्छ। अब यसलाई तपाईको आवश्यक अनुसार अल्ट थिचेर, अल्ट ALT alt र लेफ्ट माउसको सहयोगबाट र सिफ्टको सहयोगबाट अर्को पेजमा लगेर राख्न सक्नुहुन्छ, एरेन्ज गर्न सक्नुहुन्छ। तपाईको आवश्यक अनुसार कहाँनिर एरेन्ज गर्ने हो उक्त कुरामा तपाई आफू कन्फर्म हुनुपर्ने हुन्छ। तपाईको किसिमले यसलाई राख्न सक्नुहुन्छ, जहाँ तपाई राख्न चाहनुहुन्छ उक्त ठाउँमा तपाईले राख्न सक्नुहुन्छ। ओके, यति भइसकेपछि फेरि F12 एउटै बटनमा हुन्छ, F12 press गर्न सक्नुहुन्छ। ए मास्टर आयो। अब यहाँनिर ए र 1 भएको ठाउँमा डबल क्लिक गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो पेजमा पेज नम्बर पाउनुभयो, जस्तै यहाँ 2, यहाँ 3, तपाईसँग 150 पेज भएको अन्तिम पेजमा गएर हेर्न सक्नुहुन्छ, 150 नै आयो, 148। यसै गरी तपाईले आफ्नो प्रिन्ट गर्नुभन्दा अगाडि कुनै पनि पेपरमा पेज नम्बर दिनु पर्यो भने यसै गरी तपाईले पेज नम्बर दिन सक्नुहुन्छ। हस्त, धन्यवाद, नमस्ते, thank you.